ए भाइ, के गरेको हौ?
हौ। या चाहिँ हेर न, ऊ खै हाम्रो मेरो त उयो नै भएछ हौ, के भन त।
के भयो?
यो भोट कार्ड हेरेको कि भोट कार्डमा यो उयो गरेर नामै डिलिट भएछ हौ मेरो त।
ए, त्यो उयसको?
अँ, त्यो एसआइआरले क्या।
एसआइआरको?
नाम डिलिट भएछ भनेर भन्दैछ कि के गर्नुपर्ने हो खै, मलाई त सुर्ता पऱ्यो त अन्त नाम डिलिट भयो भनेर।
ए, सुर्ताउनु पर्दैन, त्यसको लागि नसुर्ताउँदा पनि हुन्छ त्यो।
हो र?
अँ, एउटा फर्म पाउँछ, फर्म 6 कि।
अँ।
त्यो भरेर कोर्टमा
के हो त्यस्तो मैले अस्ति सुनेको, राम्रोसँगले भन त तिमीले, के हो कसो हो?
हेरिङ। अब यो सुन भाइ, एसआइआर भनेको चाहिँ के हो भनेको नि, यसलाई इङ्ग्लिसमा चाहिँ भन्छ स्पेसल इन्टेन्सिभ रिभिजन हो।
अँ। अँ।
यो चाहिँ तेरो अब त्यो इलेक्सन कमिसन अफ इन्डियाले क्या यसको हेरचाह गर्छ, देखभाल गर्छ क्या त अब उनीहरूले।
खै घन्टा के के हो अन्त यसको मतलब चाहिँ के हो खासमा चाहिँ अब?
यसको मतलब चाहिँ अब त्यो मतदाता सूचीलाई फेरि जाँच गर्ने क्या एउटा प्रक्रिया हो, भोटरहरूलाई फेरि जाँच गर्ने एउटा प्रक्रिया हो।
ए हो र? अन्त यसमा चाहिँ के के हुन्छ हौ पाला? म त केही बुझिनँ यसमा त, के हो कसो हो?
यसमा चाहिँ अब त्यो जाँच गर्ने प्रक्रियामा चाहिँ के के हुन्छ भने नि, जस्तै अब त्यो मरेको मानिसहरूको नाम हटाउने क्या त अब, किनभने जो चाहिँ मरिसकेको हुन्छ नि, अब त्यो मरेको कहिले मरेको, भोट हालेको हालेको 5 वर्षपछि हो त्यस्तो क्या।
अँ। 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 अँ।
अब तिनीहरूको नामहरू हटाउने, अन्त अब त्यो एउटै मान्छेको त्यो दुई दुईवटा नाम हुन्छ नि क्या, त्यस्तोहरू हटाउने।
अँ। अँ। अँ, दुई दुईवटा हुन्छ नि है।
अँ, अन्त अब त्यो अरू ठाउँ सरेको क्या, जस्तै अब म यहाँ छु होइन, अब यहाँबाट घर सरेँ कुनै जग्गामा क्या त, अब दुईपट्टि मेरो भयो क्या, त्यस्तोहरूलाई क्या अब हटाउने, एउटा मात्रै गर्ने क्या त अब त्यस्तो।
अँ। अँ।
अब अन्त अब यो 18 वर्ष पुगेको नागरिकहरूलाई क्या, त्यो नयाँ जुन चाहिँ हुन्छ नि,
ए, त्यो नयाँ 18 है? अँ, फर्स्ट भोटरहरूको लागि।
18 पुगेपछि त अब त्यो तिनीहरूको लागि अब तिनीहरूलाई भोटर लिस्टमा फेरि त्यहाँ हाल्ने कामहरू क्या, त्यस्तो हो।
ए। अँ। यो त अन्त फेरि दार्जिलिङमा खालि हेर्नुहोस् नि त हो पाला, पुरै बङ्गालभरि, वेस्ट बङ्गालभरि होइन, अब मैले सुनेको चाहिँ
अरू बङ्गालमा मात्रै होइन नि यो त, इन्डियामा पुरा, इन्डियाभरि हो।
इन्डियामै है, सबै इन्डियाभरि नै होइन, र मैले सुनेको चाहिँ वेस्ट बङ्गालभरि भइरहेको छ भनेर आएको होइन।
अहिले चाहिँ अब योभन्दा अगाडि अब बिहारमा भएको थियो होइन, अब अहिले बङ्गालमा हुँदैछ, त्यस्तै अरू अरू जग्गामा पनि हुन्छ, त्यो हो।
अँ। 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 यो चाहिँ किन चाहिँ भएको खासमा चाहिँ अब?
अब यो अब यहाँ अब यो विधानसभा चुनाव आउनु आँटेको छ त,
अँ।
अब त्यसले अब यो चुनावभरि अब यो भोटर लिस्टहरू छ नि, अब जुन चाहिँ फेकहरू के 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 के, त्यसलाई त्यो सफा गर्नुलाई भनौँ न अब। त्यो हामीले दसैँ तिहारमा घर सफा गर्छ नि, त्यस्तै क्या भोटर लिस्टमा अब साफसफाइ गरेर एकदम त्यो क्लिन गर्नुलाई।
ए, त्यस्तो हो। अँ। ल, मैले त सुनेको त अहिले त अन्त 60 लाखभन्दा बढी अब क्या नाम हट्यो होइन, देशभरि अब 60 लाखभन्दा डरलाग्दो अब नाम हट्यो भनेर चाहिँ मैले अब सुनेको हो कि होइन हो, त्यो चाहिँ के हो कि केही नामहरू अझै जाँचमा राखिएको छ पनि भन्छ अब होइन।
अँ होइन होइन, यही कुरामा त धेरै मानिसहरू दुविधामा परेको छ क्या भाइ।
अँ।
अब मेरो नाम भोटर लिस्टमा छ कि छैन हो, हटेछ भनेर क्या सुर्ताइरहेको छ अब। त्यो जस्तै अब धेरैजना क्या अब टेन्सनमा छ हो। अब यो चाहिँ अब कसैको नाम हट्यो भने चाहिँ नि भाइ, अब के गर्ने हो भन्दा चाहिँ नि, अब बिएलओ भन्छ कि बुथ लेभल अफिसर, अब उसँग कुराकानी गरेर त्यो एउटा फर्म 6 पाउँछ हो, त्यो भरेर होइन फेरि नाम दर्ता अब त्यसमा गर्नु सकिन्छ नि त
त्यस्तो है।
अँ बुझ्योस्। तर त्यसको लागि चाहिँ अब आइडी चाहियो, जस्तै अब आधार कार्ड भयो, अब एड्रेस प्रुफ भयो होइन, अन्त अब त्यो एज प्रुफहरू भयो, त्यस्तोहरू के के कागज चाहिँ चाहियो, त्यति हो।
अँ। अँ। ए, त्यस्तो पो।
अँ, त्यो टेन्सन लिनु पर्दैन नि नाम हट्यो भन्दामै, सुर्ताउनु पर्दैन कि भाइ।
अँ। अँ। अँ।
तैँले त्यो इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइटमा गएर चेक गर्नु सक्छस्, यस्तो छ। त्यो चाहिँ के छ भने अँ
त्यो वेबसाइटको नाम भनेको? अँ, त्यो भन त, अहिलेदेखि मैले खोजेको होइन त्यो वेबसाइटको नाम चाहिँ कि।
त्यो अब यो
अँ।
electoralsearch.eci.government.in।
ए, इलेक्ट्रल सर्च, पर्खै पर्खै, electoral search dot ECI dot government dot in Dot इनमा ए त्यहाँ है।
Dot dot ECI dot government dot in.
अँ।
त्यहाँ त्यसमा त्यो तेरो खोलिएपछि चाहिँ तेरो अब बाउको नाम, अब आफ्नो नाम, होइन, राज्य अब कुन चाहिँ हो, वेस्ट बेङ्गाल होइन, जिल्ला डिस्ट्रिक्ट, EPIC number, त्यो सब हालेर चाहिँ अब त्यो सर्च गर्नु सक्छस् तैँले, तेरो नाम छ छैन।
ए यो एपिक नम्बर हाल्दा पनि हुँदो रहेछ नि है, एपिक नम्बर। ए अँ।
त्यसपछि अब भोटर लिस्टमा छ कि छैन त्यहाँ देखाइहाल्छ नि।
ए अँ, त्यस्तो पो रहेछ त है।
त्यस्तो हो। त्यसमा हेर्न, त्यो सबै त्यसमा गरेर आइहाल्छ हो।
मेरो त यसमा पनि छैन रहेछ हौ, भनेपछि मैले अब उता गएर कोर्ट गएर त्यो फर्म सिक्सै भर्नु पर्ने रहेछ है।
अँ, त्यो अब त्यो अलिकति झमेला चाहिँ पर्छ, त्यो अब त्यो एक दिन जान्छ हो।
अँ।
त्यो फर्म सिक्स भरेर त्यहाँनिर त्यो हियरिङमा अब के कारण चाहिँ हो उनीहरूले सोध्छ हो। त्यो डराउनु पर्ने छैन नि यसबाट। त्यो भोटर लिस्टबाट नाम काट्यो भन्दामा यहाँबाट हामीलाई खेदेको कहाँ हो त अन्त?
अँ।
हामी बङ्गलादेशीबाट थोरै आएको, नेपालबाट थोरै आएको हो र अन्त। हामी त यहाँको त अब फर्स्ट क्लास सिटिजनसिप पाएको मान्छेहरू हो नि त, होइन?
अँ। अँ।
अन्त हामीलाई त त्यो कहाँ अन्त त्यो मान्छे चाहिँ त्यसै बित्थामा डराएको क्या त्यो अब ला अब नाम छैन अब यहाँबाट क्या त अब भोट त लाउनु पाउँदैन, अब खेदो पनि लाउँछ भनेर क्या त अब
अँ।
खेदो लाउनु सक्दैन नि भाइ, हामी त नम्बर 1 सिटिजनसिप हो नि हौ भारतको।
त्यही त है।
अँ, भोट चाहिँ लाउनु पाउँदैन, तर अब फर्म सिक्स भरेर त्यो यताउति गरेपछि त भइहाल्छ नि, मिलिहाल्छ।
त्यही त मैले सुनेको थिएँ कि इलेक्सन कमिसन अफ इन्डिया अब होइन, यो एसआइआर जुन चाहिँ अब हुँदैछ होइन, यो चाहिँ भोटर सूची सुधार गर्ने प्रक्रिया मात्रै रहेछ नि त होइन। हाँ, अब कसैको नाम भोटर लिस्टमा छ छैन भन्ने मात्र अब क्या, त्यो उयोले चाहिँ अब एसआइआरले चाहिँ होइन।
अँ,
अन्त नागरिकताको निर्णय चाहिँ यसले चाहिँ गर्छ कि गर्दैन हौ?
अब कहाँ नागरिकताको त अब इन्डियन सिटिजनसिप एक्ट भन्छ कि, अब त्यो अनुसार पो हुन्छ त।
अँ।
अब यो काम त चुनाव आयोगले होइन नि, अब त्यो सरकारको गृह मन्त्रालयले पो हेर्छ त नागरिकताको त।
अँ। ए अँ अँ। ए भनेपछि अब यो हाम्रो भोटर लिस्टमा उयो छैन भने पनि हाम्रो त के सिटिजनसिप छ नि त, हाँ होइन?
अन्त हामी त अब फर्स्ट क्लास सिटिजनसिप छ हामी भारतको।
भनेपछि अब हामीलाई के उयो हुन्छ भनेर डराउने काम चाहिँ छैन, मेची मेची पुऱ्याइदिन्छ भन्ने चाहिँ, हाँ?
अँ, डराउनु छैन, यति हो। अँ, त्यसो त्यो
किनकि अब हाम्रो त यहाँ फर्स्ट क्लास इन्डियन सिटिजनसिप हो होइन, भनेपछि डराउने कामै छैन यसमा है।
इन्डियन अँ किन डराइरहनु? त्यो नाम काट्यो भन्दामा यति हो, त्यो भोट चाहिँ अब हाल्नु पाएन हो, तर अब त्यो
अँ। अँ। सिटिजन त हामी यहाँकै हो नि त, गोर्खा होइन, इन्डियन गोर्खा।
उनीहरूले खेदो लाउनु चाहिँ सक्दैन, बुझिनस्?
अँ। त्यस्तो है।
अँ, त्यति हो त्यो खासमा डर। हामी मान्छे चाहिँ त्यसै बित्थामा क्या डराइरहेको हुन्छ अब।
अँ।
नेपालकोहरू, बङ्गलादेशकोहरू, कता कताकोहरू चाहिँ अब डराउनु सक्छ उनीहरूलाई चाहिँ अब होइन।
अँ। अँ।
हामी त किन हो अन्त, हाम्रो जमिनमा हामी फर्स्ट क्लास सिटिजनसिप कहाँ सक्छ, सक्दैन नि, त्यस्तो कहाँ हुन्छ। त्यो सबै त गृह मन्त्रालयले हेर्ने हो नि त।
अँ, त्यसैले अब यो फर्म सिक्स चाहिँ भरिदिनु पर्ने रहेछ है।
अँ, फर्म सिक्स भरेर मिलिहाल्छ नि त्यो एकछिन, त्यो अब त्यो एक दिन चाहिँ लस हुन्छ, गएर लाइन लाग्नु पऱ्यो त्यहाँ हो, एकछिन एकछिन सोध्छ, फर्मेलिटी भनौँ न, भइहाल्छ नि, डराउनु पर्दैन।
अँ। अँ।
कहाँ हो, हामी त यहाँ भारतको नागरिक हो नि हौ, अघि कहाँ हामीलाई।
छोटकरीमा बुझ्दाखेरि चाहिँ अब यो एसआइआर भोटर लिस्ट जाँच गर्ने खालि हो होइन, सिटिजनसिप भनेको अब सरकारी कानुन अनुसार हुने कुरा हो होइन।
अँ अँ अँ, त्यही कारण त अब यो तेरो नाम हट्यो भने पनि अब तेरो नागरिकता
त्यसैले नाम हट्यो भने पनि हाम्रो नागरिकता चाहिँ गुम्दैन रहेछ, नागरिकता चाहिँ होइन।
अँ अँ अँ, नाम हट्यो पनि केही छैन नि, होइन?
ल ल, यो electoral search.eci.government.in भन्नेमा चाहिँ हेर्नुपर्ने रहेछ।
अँ, त्यो भोटर हेल्पलाइन एप हो कि, यो हाम्रो भारत सरकारकै हो।
अँ।
त्यसमा त्यो फर्म सिकहरू त्योहरू सबै दिएको छ। त्यसमा हेरेर अन्त अब त्यो तेरो नाम, बाउको नाम हो, अब त्यो जिल्लाहरू डिस्ट्रिक्टहरू भरपार गरेर त्यो बुझाइ सुझाइ दियो भने हो।
अँ। त्यस्तो रहेछ है।
अन्त त्यो आधार कार्ड, अब त्यो बर्थ प्रुफ सर्टिफिकेटहरू के के छ होइन, त्यो लगेर जानुपर्छ, त्यति हो। अब त्यो गभर्मेन्ट सर्भिस हुनेहरू छ भने त उनीहरूको त्यो रिटायर सिटायर छ भने त उयोले पनि भइहाल्छ, काम भइहाल्छ।
इलेक्ट्रिसिटी बिल भन्ने पनि हुने रहेछ नि त है।
अँ, त्यसले पनि भइहाल्छ।
Address proof, age proof, Aadhaar card होइन, इलेक्ट्रिसिटीको बिल है, गएर चाहिँ बिएलओलाई चाहिँ भेटिहाल्नु पर्ने रहेछ है, यो फर्म सिक्स उयो गरेर होइन।
आधार कार्ड, अँ, बिल, अँ पासपोर्ट सासपोर्ट। अँ
बिएलओले नै भन्ने रहेछ नि त फेरि किन नाम हट्यो भनेर पनि है।
अँ, बिएलओ त अन्त तिम्रो वार्डकै होला त हौ, चिनाजानै होइन हाम्रो।
कहाँको हो मलाई त थाहा छैन, फर्स्ट टाइम त यस्तो परेको हो, को हो के हो थाहा छैन कि, तर होइन उयसमै कचहरीमै गएर है नडराइ पनि हुने रहेछ होइन।
अँ अँ अँ, डराउनु पर्दैन, डराउनु पर्दैन।
आप्पाले ल्याइदिएको रहेछ नि त।
सिटिजनसिप। त्यही कारणले त मनाएको रहेछ त है।
अन्त फर्स्ट हाम्रो नागरिकता दिवस
अहिले पो यो कुरा त मलाई त टक्कै नागरिकता दिवस चाहिँ किन मनाएको, किन मनाएको भनेको चाहिँ यो उयोले गर्दाखेरि चाहिँ नागरिकता दिवस चाहिँ मनाएको रहेछ।
यसमा त अन्त पुरा भारतवर्षको सबै गोर्खाहरू खुसी छ नि।
त्यही त भनेको, यो नाम काट्यो भने हाम्रो नागरिकता चाहिँ कहाँको हो भन्दाखेरि चाहिँ हामी चाहिँ इन्डियन गोर्खा दार्जिलिङको हो भन्नु सक्छ नि त हामी, होइन?
हामी मात्र कहाँ हो अन्त, आसाम, मेघालय, मणिपुर, आमा त्यहाँको गोर्खाहरू पनि खुसी छ नि आप्पाले गर्दाखेरि।
त्यो रहेछ नि त है।
आप्पालाई त को कोले चिन्दैन अन्त, पुरा संसारले चिन्छ नि। जति पनि झरेर बसेको छ नि हाम्रो गोर्खाहरू सबलाई त अन्त उहाँले राम्रो गरिदिनु भएको छ।
दामी गरिदिएको रहेछ नि आप्पाले है।
अब्बुई, आप्पा त ग्रेट हो नि। यहाँ हाम्रो मान्छेले पो अब
त्यही त मैले सोचेँ नि आप्पाको केटाहरूको नाम काट्यो भन्दाखेरि त मै छक्कै परिदिएको कि अन्टाको नाम काटिएको रहेछ सिटिजनसिपमा, होइन? हाम्रो नागरिकता छँदैछ नि त, छाती बोलाएर होइन?
छँदैछ नि अब। कन्स्टिट्युसनमा छ त ढुक्कै नि।
त्यही त भनेको है। ल ल, धन्यवाद पाला। ल अब एकपल्ट अब कचहरी नगई चाहिँ भएन, कचहरी चाहिँ पुग्नै पऱ्यो अब।
ल ल त्यो चाहिँ नडर।
खै यहाँ त मैले त तिमीले भनेको उयसमा पनि हेरेँ छैन त, भनेपछि उयो नै भएको रहेछ, छैन खै अन्त।
नामै छैन रहेछ। ए, त्यो यहाँ बिएलओको नम्बरहरू पनि हुन्छ कि, त्यो बिएलओको नम्बरहरूमा त्यहाँ फोन गर्दा हुन्छ नि। तर के त्यो कचहरी गएर फर्म
होइन, त्यहीँ जान्छु म। ल, त्यो फर्म 6 भऱ्यो भने हुन्छ होला है।
ए, त्यो भइहाल्छ, सुर्ताउने कुरै छैन।
ओके ओके पाला, ल ल ल ल ल।
हाम्रो मान्छे त्यसै डराइरहेको छ क्या बिचरा।
त्यही त भनेको। फेरि होइन आमामा, अहिले सोसियल मिडियामा हेर न अन्त फेरि घन्टा कुनी को कुनी कुनी के गरिराखेको, कुनी कसले पनि त्यो एसआइआरकै विषयमा बोलिराखेको हो, यो होइन अरे, कुनी कहाँ पुऱ्याउँछ अरे, कुनी के गर्छ अरे भनेर अन्त म त ढुकढुक नि अब।
त्यो हाउडेको।
फेरि अहिले त फेरि त्यो एसआइआरको उयो सुन्नु बित्तिकै कोही मऱ्यो ओऱ्यो भने त क्या घरको एकजनाले कन्स्टेबलको काम पो पाउँछ अरे कि, म पनि मऱ्यो भने त घरकोले म पनि होइन हौ यो नाम काट्यो भनेर क्या हार्ट एट्याकहरू भएर मऱ्यो भने त कतै पाउँछ कि एकजनाले काम भनेर पो सोच्दै थिएँ हो क्या।
त्यो हाउडेको। त्यो सबै त्यो अलिक छ नि, त्यो जति पनि सोसियल मिडियामा आउने त्यो बित्थामा त्यो उयो गर्नुलाई मात्रै हो त्यो क्या, मान्छेलाई आउने काम छैन केही छैन बित्थामा बुझी जानी उयो गर्नुपर्छ हो।
त्यही त भनेको है। छ्या, ल ल ल, thank you thank you thank you पाला। ओके, ल ल ल।